ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। म तुलसी भारद्वाज निरौला उपस्थित भएँ र तपाईँ हुनुहुन्छ मूल रूपमा हामीलाई सुन्दै हुनुहुन्छ र हामीलाई सजीव बनाउनु भएको छ। हामी कुराकानी सुनाइरहेका छौँ एउटा माइकलाई, तपाईँले सुन्दै हुनुहुन्छ र हामीलाई टेलिफोन गर्दै हुनुहुन्छ। अघि नै साथीले टेलिफोन आइसकेको छ, हामीले नम्बर भनेकै छैनौँ। हामी नम्बर बताउँछौँ अरू नयाँ साथीहरूका लागि। 47 20 994 एउटा नम्बर, अर्को नम्बर 4721894 0101 काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट टेलिफोन गर्नुहुन्छ भने कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले कुराकानी राख्छौँ। यो राख्ने क्रममा हामी अलग अलग दिनमा अलग अलग किसिमका कुराकानीमा जोडिन्छौँ र त तपाईँले हामीलाई मन पराउनु भएको छ, सुझाव प्रतिक्रिया दिनुभएको छ। आगामी दिनमा अझ राम्रो गर्न सकौँ, राम्रो गर्न सकौँ, राम्रो सुन्न सकौँ, सबैको भलाइको कुराकानी गर्न सकौँ। हाम्रो मूल मनसा यही नै रहन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार,
कुन ठाउँबाट अहिले,
म मानसबाट।
कसको बारेमा,
मेरो आफ्नै बारेमा।
जन्ममिति?
2049 साल
49 साल
6 को महिना 6 गते
अनि 6 गते 6 महिना 2049 साल
अनि रातिको 11:45,
23:45। जन्मिएको जिल्ला
काभ्रेको पाँचखाल।
काभ्रे। ल ठिक छ। अहिलेसम्म राशि कर्कट हेर्दै हुनुहुन्छ, कर्कट राशि।
हजुर,
ल ठिक छ। मङ्गलबारको बेलुका हो। जिज्ञासा के के छन्?
मङ्गलबार हो। हजुर,
हो, मङ्गलबार बेलुका हो त।
पढाइ अनि व्यापार के हुन्छ अनि विवाह कहिले हुन्छ त्यो सबै समग्रमा भनिदिनु न। विदेश यात्रा कस्तो हुन्छ?
ल ठिक छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। अब यहाँ छन् कुराकानी, धेरैवटा कुरा छन्। प्राथमिकतामा तपाईँको दिमागले कुन कुरालाई कति राख्छ, हामी प्राथमिकतामा राख्नुपर्छ भनेर जोड दिन्छौँ। पढाइ एउटा विषय छ, पेसा के लिने यो अर्को विषय छ, विवाह र विदेश अलिकति कन्ट्राडिक्सन पर्छन् कहिलेकाहीँ, होइन? कुन कुरालाई बढी प्राथमिकतामा राख्ने भन्ने कुराले प्रभाव असर गर्न सक्छ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। अब तपाईँका लागि विशेष गरेर के राख्दैछ भने नि, विवाहको कोठामा मङ्गल भन्ने ग्रह बसेको छ, यसले माङ्गलिक दोष भन्ने बनाउँछ। अनि सँगसँगै यस्तो नहोस् हुनका लागि, विवाह नबिग्रियोस् भन्नका लागि अर्क विवाह भन्ने, कुम्भ विवाह भन्ने, यो विवाहको दोष कटाउने एउटा पद्धति रहन्छ। त्यो चाहिँ केटीका लागि कुम्भ, केटाको लागि अर्क भन्ने हुन्छ। तपाईँले त्यो गर्नुभयो भने राम्रो हुन्छ, पछिसम्मका लागि राम्रो हुन्छ। अहिले यो गरिहाल्दा हुन्छ, यो एउटा विशेष साइत जुराएर गर्न सक्नुहुन्छ। अनि सँगसँगै जस्तो शिक्षाको कुराकानी गर्नुभएको छ, 7को अङ्कको शिक्षा छ अथवा इलेक्ट्रोनिक आइटमको, अथवा सँगसँगै यो प्राविधिक विषय होस् वा पार्लरहरू हुन्छ, स्त्री प्राधान्य कुराकानी हुन्छ, शुक्र स्वगृही छ, शनि पनि स्वगृही रहेका कारणले गर्दा हामीले त्यो अर्को भन्यौँ, भाग्यसँग सम्बन्ध बनाएका कारणले गर्दा इलेक्ट्रोनिक भन्यौँ। सँगसँगै तपाईँका लागि यस किसिमका पेसा, यस किसिमका चाहिँ व्यापार व्यवसाय तपाईँका लागि राम्रा हुन्छन्। अनि सँगसँगै विदेश यात्राका लागि शनिले राम्रो साथ दिएको छ। पहिलो पटकको प्रयास बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ, त्यसलाई मात्रै केही ध्यान दिनुपर्छ। दोस्रो प्रयास, तेस्रो प्रयासदेखि राम्रो हुन्छ। विदेश जाने बेलामा यसो हे हनुमान, हे भगवान राम्रो होस् भनेर कल्पना गरेर पूजा आजा गरेर अनि जानुभयो भने राम्रो हुन्छ तपाईँका लागि विदेश यात्रा। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार सर।
कुन ठाउँबाट,
नमस्कार, काठमाडौँ मनुमैतीबाट।
अहिले कसको बारेमा,
छोराको बारेमा सर।
जन्ममिति?
गुरु 2060 साल माघ 15 गते बिहिबार,
15/10/2060, समय
समय बेलुकी 6:30 बजे।
6:30 बजी, जन्मिएको जिल्ला
तनु सर।
तनहु, गण्डकीको तनहु। ल ठिक छ।
हजुर
अनि राशि हेर्दै हुनुहुन्छ तपाईँको छोराको लागि मेष राशि,
हजुर हजुर
कर्कट लग्न मेष राशि।
हजुर।
जिज्ञासा के छन्?
उसको पढाइ कस्तो पढ्छ के छ, अनि दशा गराहरू के के छ, यसो अलि अलि भनेको नटेर्ने छ, अलि अलि जिद्दी स्वभाव छ, कस्तो हुन्छ के छ भनेर सर।
ल ठिक छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ।
हजुर।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुरा के छ भने नि, तपाईँको छोराको कुण्डलीमा बृहस्पति बलवान छ, भाग्येश पनि हो बृहस्पति, साथीभाइको स्वामित्व ग्रहण पनि बृहस्पतिले गर्दछ। भनेपछि उसको दिमागमा केही विशेष कुराहरू छन्। अब छन् भनेपछि भएको कुराको केही अभिमान, केही घमण्ड हुन्छ। यो कुरामा ढुक्क परे हुन्छ सबैले पनि। जो कोहीसँग धन छ भने धनको घमण्ड गर्छ, फुट्टो कौडा छैन, बेलुका खानेकुरा थाहा छैन, कसले घमण्ड गर्नु, होइन? त्यो कुरा रहन्छ नि। अनि राम्री मान्छे भयो भने, राम्रो मान्छे भयो भने ओहो म त कति राम्रो कति राम्रो भन्छ उसले, होइन? नराम्रो मान्छेले कहाँ राम्रोको घमण्ड गर्छ र? त्यस हुँदाखेरि घमण्ड छ भने उसँग केही कुरा छ भन्दा हुन्छ, बुझ्दा हुन्छ, यो सकारात्मक सोच चिन्तन विकास गर्दा हुन्छ। तपाईँले पनि अब छोरामा केही कुरा छ, दिमागमा, उसको दिमागमा छ, यो भित्र छ, बृहस्पतिले त्यति राम्रो तरिकाले साथ दिएको छ। अब फेरि रहन्छ अर्को कुराकानी रहन्छ यहाँनिर, यो बृहस्पति एक्लै छ, एक्लो एक्लो किसिमको पढाइ, एक्लो एक्लो किसिमको निर्णय, एक्लो एक्लो किसिमको पछिल्लो समयको व्यवसाय त्यति राम्रो हुँदैन कि भन्छ। यो कुरालाई चाहिँ अलिकति पहिल्यैदेखि अहिल्यैदेखि यसो साथीभाइसँग पढ्ने, हुर्कने, बढ्ने, होइन, अलिकति कम्पिटिसनको जमाना छ, त्यो कम्पिटिसनलाई उसको दिमागमा पनि राखोस्। त्यति गरेपछि राम्रो भइहाल्छ। सामान्य सामान्य कुरा हो, सानो बच्चा भएका कारणले गर्दा त्यस्तो हुन जान सक्छ। अब यहाँनिर दशा अहिले कस्तो चल्दैछ यो कुरा विचार गर्छौँ। अहिले 74 कटिहालेछ, 75को 3 महिनासम्म सूर्य चल्छ, त्योभन्दा पछाडि चन्द्रमा चल्छ। ठिकै छ, नराम्रो छैन, दशा राम्रै छ। अब योगिनी दशाले 77सम्म 4 महिनासम्म सिधा चल्छ, त्योभन्दा पछाडि 77 सालको 4 महिनाको बेलामा एउटा राम्रो तरिकाले सङ्कटाको ग्रह शान्ति पूजापाठ लगाइदिनु होला। 77 सालको त्यो 4 महिना कटेपछि यसो घाउ चोटपटक दुर्घटनामा पर्छ कि साथी भन्ने हुन्छ, हातखुट्टा भाँच्छ कि भन्ने कुरा हुन्छ त्यतिखेर, अहिले होइन। 77 सालको साउनमा एउटा राम्रो तरिकाले साउनमा रुद्री लगाइदिनु, ग्रह शान्ति पूजा गरिदिनु, त्यति गर्नुभयो भने राम्रो हुन्छ। अहिले डराउनु पर्दैन, ठिक छ, राम्रो छ। अर्को मित्र, अर्को कोही मित्र हुनुहुन्छ, बेबोरज्यू सङ्केत गर्दै हुनुहुन्छ, नमस्कार।
म वृन्दापुरी सामाखुसीबाट।
कसको बारेमा?
मेरो बेबीहरूको बारेमा, मेरो ट्विन्स गर्लहरू हो कि,
हरू भन्नुभयो, जन्म, हजुर।
अनि ट्विन्स गर्लहरू हो, उनीहरू चाहिँ 2068 चैत 18 गते बिहान 11:47 11:48 हो।
ओहो, 1 मिनटको फरक।
हजुर। अनि उनीहरूको चाहिँ समग्र रूपमा भनिदिनुहोस् न।
ठिक छ। समय कति कति भन्नुभयो?
11:47 11:48।
बिहानको हो नि?
हजुर हजुर, बिहान।
ल ठिक छ। अनि जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ नै हो, टिपिङ।
ठिक छ। मिथुन लग्न मिथुन राशि नै हेर्नुहुन्छ।
हजुर हजुर
हामी समग्रमा कुराकानी जोड्छौँ, केही केही कुराहरू जम्लिया साथीभाइको पनि कुराकानी जोड्छौँ।
हजुर हजुर।
विशेष कुरा केही छ विशेष सोध्नुपर्ने अथवा उनीहरूमा देखिएको?
विशेष भन्नाले यो बाबु चाहिँ अलि बढी बिरामी हुन्थ्यो सानोमा, अनि अहिले कान्छा पेट दुख्यो भन्छ क्या बढी। तिनीहरूको हेल्थ सम्बन्धी भनिदिनु न, अनि भविष्य अलिअलि पढाइहरू
कान्छोको चाहिँ स्वास्थ्यमा अलिकति समस्या देखिन्छ।
देखिन्छ। अस्ति पनि कति देखाइसक्यो, अब केही छैन भन्छन्, अनि पेट दुख्यो भनिरहन्छ प्रायः।
हुन्छ हुन्छ हुन्छ, सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ।
के गर्दा ठिक हुन्छ?
अब ज्योतिषशास्त्रमा जुगल जनन अथवा यो जम्लियाको कुराकानी राखिएको छ। यसको भित्री साह्रै मिन तरिकाले हेर्नुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यो हामीले यहाँनिर मिडियामा त्यसरी अहिलेको अहिले तत्कालको तत्काल 1 मिनटको अन्तरको दुई दुईवटा चिना बनाएर एउटै मान्छेको त सबै हेर्न भ्याउँदैनौँ, हामी असमर्थ रहन्छौँ। तर पनि केही केही कुराकानी जोड्छौँ। यहाँनिर विशेष कुरा के रहन्छ भने 1 मिनट वा 3 मिनटभित्रमा नजिकमा जन्मियो भने तिनको खासै त्यत्रो असर वा त्यत्रो हुँदैन। नवमांश कुण्डली पनि अन्तर भइसकेको हुँदैन, किनभने 13 मिनट 20 सेकेन्डमा नवमांश कुण्डली परिवर्तन हुन्छ। त्यो नभएपछि त्यसमा त्यत्रो ठुलो अन्तर हुँदैन। अब यहाँ कुरा आउँछ तपाईँको सन्तानको दोषबाट कुराकानी फेरि निकाल्छौँ। मङ्गल भन्ने ग्रह पाचन प्रक्रिया रगतसँग सम्बन्ध राख्ने ग्रह हो। स्वास्थ्य भन्ने कोठा राहुले व्यवस्थापन गरेको छ। राहु बसेको कोठाको स्वामित्व ग्रहण मङ्गलले गरेको छ। यी दुईटै ग्रहहरू पाचन प्रक्रियाका लागि हानिकारक मानिएका छन्। त्यसर्थमा हामीले जेठो र कान्छो भनेर यसरी छुट्याउन सक्दैनौँ। अहिले तत्कालमा अघि पनि हामीले जोड्यौँ, यही कुरालाई फेरि प्रोभ गर्दैछौँ। त्यसो हुँदाखेरि पाचन प्रक्रिया सक्रिय गर्नका लागि कपालभाती भन्ने पेट फुलाउँदै छोड्दै फुलाउँदै छोड्दै गर्ने एउटा पद्धति हुन्छ, त्यसले पाचन प्रक्रिया सक्रिय गर्दछ। जुन व्यक्तिको कमजोर छ उसैको गर्दा भइहाल्यो, अर्कोको पनि गर्दा केही बिग्रिँदैन। र सँगसँगै हप्तामा एक दिन तितो खानेकुरा, सामान्यतया स्वादको पनि हामी कुराकानी गरिरहेका थियौँ, तितो खानेकुरा हप्तामा एक दिन भयो भने त्यसले पाचन प्रक्रियालाई जागृत गर्दछ। इन्सुलिन, इन्जाइम, प्याङ्क्रियाजको काम राम्रो गर्दछ र अगाडिका दिनहरूमा पाचन प्रक्रिया सक्रिय रह्यो भने अनि राम्रो हुन्छ। यो अर्को किसिमको कुरा। अर्को रहन्छ इन्जिनियरिङ सेक्टरमा पढाइदिनु भयो भने छोराहरूलाई राम्रो हुन्छ। यो भाग्येश पनि शनि हो, शनि गएर उच्चको विद्यामा बसेको छ, यसले राम्रो गर्छ। IT engineer हुन सक्छन् होइन, अथवा इन्फर्मेसन टेक्नोलोजी पढ्न सक्छन्, कम्प्युटर साइन्स पढ्न सक्छन्, हार्डवेयर सफ्टवेयर जे पढ्न सक्छन्, अथवा सिभिल इन्जिनियर बन्न सक्छन्। यतापट्टिको राम्रो, धेरै राम्रो योग छ है। जागिर खाउन्, व्यापार गरून्, जे गरून्, राम्रो, धेरै राम्रो छ। सँगसँगै गीत सङ्गीत, वाद्यवादन, खेलकुदमा केही दिमाग लाउँछन्, मन गर्छन् भने त्यतापट्टि पनि बढाइदिनु होला। उनीहरूले त्यो कुरा खेल्न गए भने, गाउन थाले भने मस्तिष्क रिफ्रेस हुन्छ। सबैले मन्त्र पढेर भगवानको नाम लिएर रिफ्रेस गर्नुपर्छ भन्ने छैन। यो पनि एउटा विशिष्ट कृत पद्धति हो, रिफ्रेस गर्ने पद्धति। मस्तिष्कलाई खुसी बनाइयो भने उनीहरूको मस्तिष्कले सृजनशीलता जागृत गर्दछ। यो कुरा अपनाउनु भयो भने तपाईँका लागि, तपाईँका छोराका लागि राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ। हजुर नमस्कार, कुन ठाउँबाट?
नमस्कार गुरु, यो बनेपाबाट। हजुर, यो मेरो भाइको एउटा बारे हेर्नुहुन्थ्यो।
कसको बारेमा?
यो 2043 साल साउन शुक्रबार 3 गते शुक्रबार रातिको 12 बजे।
3 गते साउन महिना 2043 भन्नुभयो।
हजुर,
रातिको 12 बज्न बाँकी के गरी बजिसक्यो?
ठ्याक्कै बजेको छ, 12:15 भएको छ भन्ने कुरा हो।
ओहो, 12:15 भनेपछि 3 गते गयो, 4 गते सुरु भयो।
हजुर, ज्येष्ठको तेस्रो पाउ छ अरे भन्ने नाम चाहिँ यहाँबाट नाम आउँछ अरे,
12 बजेर 15 मिनट। जन्म जिल्ला काभ्रे पलाञ्चोक।
यो काभ्रे।
श्रावण शुक्ल असार शुक्ल त्रयोदशी हो। ज्येष्ठाको तृतीय चरण यीबाट नाम य यी।
हजुर हजुर।
ल ठिक छ। जिज्ञासा?
अनि उसको चाहिँ एकदम अलिक खराब छ क्या, अहिले जता गए नि त्यस्तै नराम्रो नराम्रो भइरहेको छ नि। त्यही त्यो सबै सम्पूर्ण बताइदिनु होला, ग्रह दशा के के आउँछ सबै। हस्, नमस्कार।
एउटा कुरा सोध्न मन लागेको थियो, तपाईँ हुनुहुन्छ फोनमा?
हजुर हजुर, भन्नु।
यहाँनिर चन्द्रमा भन्ने ग्रहले नीच बनाएर स्वभावगतः कुरामा खराबी देखायो, हामीले देखेको।
अनि यसमा छ नि गुरु, यो विष योग लाग्दै लाग्दैन यसमा?
विष योग लाग्छ नि हो, किन लाग्छ?
जस्तो शनि र चन्द्रमा सँगै छ नि त उसको त, त्यो लाग्छ या
विषाक्त चिजहरू खाइदिने हो कि भन्ने सङ्केत गर्दछ, कुलतमा फस्ने हो कि भन्ने सङ्केत गर्दछ। के छ स्थिति भन्नु त?
होइन? उहाँले त पहिला विष पनि खाएको हो, त्यो हस्पिटल लगेर बचाएर पनि ल्याएको हो होइन। अहिले फेरि उसको नि समय खराब भइरहेको छ, जता गयो नि उसलाई नराम्रो भइरहेको छ होइन।
ओहो,
त्यही भएर के के छ सम्पूर्णै बताइदिनुहोस् न।
जे होस् यही कुरा हामीले इङ्गित, हामी कुण्डली हेरेर यस्ता किसिमका कुराहरू पत्ता लगाउँछौँ, मानसिकता कस्तो छ, ऊ कतापट्टि जान्छ भनेर, र यस अर्थमा हामीले कहिलेकाहीँ लाइभली यो कुराकानी राख्छौँ। यसको कहीँ कतै केही लिङ्क हुन्छ र हामीलाई बताएको छ यस्तो यस्तो कुण्डली भयो भने यसले विष सेवन गर्न सक्छ है, विषाक्त चिज खान सक्छ है, कुलतमा फस्न सक्छ है भन्ने कुरा गर्छ। ती कुराबाट तपाईँ आफू पहिले सजग रहन सक्नुभयो भने केही जोगिन्छ, नभए केही केही कुरा बिग्रन सक्छ। बिग्रिसकेपछि त कुरा धेरै बिग्रिहाल्यो नि। यो कुरालाई विचार गरिदिनु होला। हामी यहाँनिर केही केही उपचार पद्धति खोज्ने प्रयास गर्नेछौँ। सामान्यतया चन्द्रमा नीच भइसकेपछि एक नराम्रो, अर्को अष्टम स्थानमा गएपछि अर्को नराम्रो, सँगै शनि बसेपछि अर्को नराम्रो, नराम्रोको मात्राको कुराकानी। त्यस अर्थमा विषाक्त चिज खाउँ खाउँ उसलाई अब कसो कसो लाग्छ मन, त्यसलाई व्यवस्थापन गर्नका लागि चन्द्रमाकै पूजा, चन्द्रमाकै मन्त्र, सोमबारको दिनमा सादा खाना, पूर्णिमाको दिनमा खीर चढाउने भगवानलाई, पूर्णिमालाई, चन्द्रमालाई, अनि त्यो खीर लगेर खान दिने, उसलाई खान दिने, भगवानको राम्रो होस्, आशीर्वाद आओस्, मनमा साहस आओस्, म केही गर्न सक्छु, मैले गरेको काम बन्छ भन्ने किसिमको आत्मबल बढोस्। यो गर्दाखेरि भयो भने भयो, भएन भने फेरि एक विशेष पूजा पद्धति हुन्छ चन्द्रमाको। पूर्णिमाको दिनमा राति हजारवटा चन्द्रमाको पूजा गरेर पिपलको पत्तामा नाम लेखेर चन्द्रमाको ओम सोम सोमायले नमः लेखेर हुन्छ कि ओम मात्र लेखेर हुन्छ कि कसरी हुन्छ कि मजाले बरु रातभरि लागोस्, पूर्णिमाको दिनमा राति रातभरि लगाएर पूजा गरिदिने, उसको आत्मबल बढ्छ, जागृत हुन्छ, ऊ भित्रबाट जागृत हुन्छ अनि केही कुछ हुन्छ भन्ने कुरा। यो एउटा पद्धति विकास गऱ्यौँ, पद्धतिको कुराकानी जोड्यौँ। आफैले प्रयोग गर्दाखेरि पूर्णिमाको दिनमा ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः कम्ती कपडा लगाएर वा सेतो कपडा बढी मात्रामा लगाएर ऊ स्वयंले पूर्णिमाको किरण लिएर अगाडि बढ्न सकेका खण्डमा केही कुछ राम्रो हुन्छ। होइन मानेन गरेन भने यो सेतो सेतो चिजहरू लगाइदिने, केही केही लगाइदिने, चाँदी लगाइदिने, केही लगाइदिने, त्यसले पनि राम्रो गर्दछ। भएन भने यो अर्को तेस्रो विधि, विशेष विधि, खर्चिलो विधि पनि हामीले सुनायौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार नमस्कार गुरु।
कुन ठाउँबाट अहिले
हात्तीगौडाबाट।
अनि कसको बारेमा?
छोरीको बारेमा।
जन्ममिति
2062 साल कार्तिक 25 गते शुक्रबार राति 11 बजेर 11 मिनटमा।
25 गते कति महिना?
कार्तिक
7 महिना
62 साल
2062, समय
11 बजेर 11 मिनट।
रातिको।
हजुर।
जन्मिएको जिल्ला?
काठमाडौँ थापली।
ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ मीन राशि, कर्कट लग्न।
हजुर
ठिक छ। यो छोरीको हो।
हजुर, छोरीको।
जिद्दी कतिको छिन्?
जिद्दी भनेर अलि नबोल्ने, उसलाई चित्त नबुझेपछि बोल्दै बोल्दैन।
हो र? यसलाई कसरी फुकाउने त फेरि अब? ल ठिक छ, हामी केही सोच्छौँ। भन्नु त के छन्?
मलाई चाहिँ उसको बारेमा खालि उसको पढाइ कस्तो होला र अनि बाबा मम्मीको सम्बन्ध कस्तो होला उसँग जस्तो लाग्छ कि, त्यति बुझ्नु मन लाग्छ।
ल ठिक छ, ठिक छ। जुन कुरा सोध्नुभयो त्यो कुरा दोष रहेका कारणले गर्दा यहाँनिर त्यो बताउँदैछ। ठिक छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ।
हस्।
अब यहाँनिर दुईवटा कुराकानी गर्छ। एउटा सूर्य नीच हुनु बुवासँगको सम्बन्धमा त्यति राम्रो मान्दैन। मङ्गलको ठाडो दृष्टि हुनु र सँगसँगै स्थान दोष करो जीव भन्ने अर्को सूत्रका आधारमा आमासँग फेरि त्यही बृहस्पतिको स्थान दोष गर्छ। यसले दुईटा दोहोरो दोष गर्यो। अस्त त धन्न रहि न रहेछ बृहस्पति। त्यो दुइटैको व्यवस्थापन गर्नका लागि कुल देवताको पूजा, इष्ट देवताको पूजा गराइदिनु होला। घरमा पनि गर्नुहोला। कुलको पूजा गर्नुहुन्छ भने तपाईँले आफूले पनि गर्नुहोला। आमा बुवासँगको सम्बन्धलाई राम्रो बनाउनका लागि, पढाइका लागि राम्रो गर्नका लागि बुध बसेको छ पढाइको कोठामा। मङ्गल दह्रो छ, राम्रो छ, दिमाग राम्रो छ, त्यसमा कुनै विवाद छैन। अलिकति दुविधा दुविधा हुन्छ कि भन्ने सङ्केत गर्दछ। त्यो दुविधात्मक स्थितिलाई न्यूनीकरण गर्नका लागि बुधको र बृहस्पतिको हरियो र पहेँलो बोट हुन्छ, बिरुवा हुन्छ, फुल हुन्छ, रोप्ने, हुर्काउने, बढाउने, मस्तिष्कलाई दुविधात्मक स्थितिलाई न्यूनीकरण गर्नका लागि यहाँनिर कुराकानी आउँछ। जहाँ बढी ग्यादरिङ भयो, जहाँ धेरै जनसङ्ख्या भयो, जहाँ बिरुवाहरू कम भए, त्यहाँनिर दुविधात्मक स्थिति बढी हुन्छन्। जहाँ जङ्गलमा ध्यान गर्नुपर्छ अरे, जङ्गलमा गएर रुखको फेदमा गएर ध्यान गर्नुपर्छ अरे, तत्त्व खुल्छन् अरे, उद्यानमा बस गई सब तत्त्व खुल्छन् भनेर यसरी बताइन्छ नि। उद्यानमा गएपछि फ्रेस अक्सिजन लिएपछि कन्फ्युजनहरू आफसे आफ कम भएर जान्छन् भनेर यसरी बताइएको छ। तपाईँको छोरीका लागि पनि उद्यानमा, बोट बिरुवामा, नजिकमा राख्ने गरिदिनु भयो भने उसको दुविधात्मक स्थिति कम भएर जान्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, व्यवहारज्यूले सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार,
हजुर सुनिँदैछ।
कहाँबाट हजुर?
म यहाँ चण्डलबाट गोपाल बस्नेत हो।
अहिले कसको बारेमा?
म मेरै बारेमा सोध्न लागेको गुरु। अनि गुरुलाई एकपल्ट हामी हिजो अस्ति पनि सोधेको थियौँ, हामी आउनु पऱ्यो भनेर, फुर्सद आज हुन्न भन्ने कुरा भयो। अब यो शनिबार सायद हामी त्यहाँ आउँछौँ होला जस्तो लागिरहेको छ होइन।
ठिकै छ, भन्नु न।
अनि अहिले चाहिँ मेरो 2023 साल 2 महिना 29 गते बिहान 4 बजे।
29 गते 2 महिना 2023 साल, समय
हजुर बिहान 4 बजे, गाउँघरमा त्यही त 4 बजे, 4:10 4:15 टाइम हाल्नु न गुरु।
4:10:15, जन्म जिल्ला?
जन्म जिल्ला सोलुखुम्बु जिल्ला नेले जोगारा हो।
अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ, राशि छ कुम्भ राशि।
हजुर हो। अनि अरू अब त्यो जन्मिरहेको चाहिँ अब राम्रो नराम्रो के अब थियो, अनि अहिले खास के कुनै ग्रहहरूले अलिकति उ गरिरहेको छ, के गरिरहेको छ, कस्तो छ, घर परिवारमा जाने केटाकेटीसँग सम्बन्ध, छोराछोरीहरूसँग के कस्तो सम्बन्ध हुन्छ त्यो हेरिदिनु न गुरु।
ए हुन्छ हुन्छ, हामी जोड्छौँ। यो शनिबार चाहिँ नआउनु होला।
ए हुन्छ। ए हो।
यो शनिबार हामी पोखरा जाँदैछौँ। शुक्रबार शनिबार हामी पोखरामा रहन्छौँ। पश्चिमको यात्रा हुँदैछ, त्यहाँ पनि साथीभाइले पर्खिरहनु भएको छ होइन?
अनि कहिले आउनु त? अस्ति पनि हामी फोन गरेको थियौँ, केटाकेटीले एकपल्ट त्यो बिचमा हुन्छ।
त्यही नम्बरमा फोन गर्नुहोला अनि त्यहाँबाट समय लिनु न।
ए हुन्छ त, ल ल।
हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुराकानी के चल्दैछ भने नि, तपाईँको मङ्गल, राहु, सूर्य तीनवटा ग्रह लग्नमा बसेका छन्। यति मध्येमा राहु अलिकति नराम्रो मानिन्छ, रहनु, टाउको दुखाइको अवस्था हुन्छ। कसो कसो टाउकोले दिमागले ठ्याक्क समयमा ठ्याक्क काम गर्न किन भ्याउँदैन, किन भ्याउँदैन। कोही कोही बेलामा यस्तो स्थितिमा हामी बुध त ठिक रहेछ, ठिकै छ, यसको मात्रा बढ्यो भने जस्तो ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेर ऊ गरेपछि ऊ हुन्छ भन्नुहुन्छ नि साथीहरू, के हो यस्तो ऊ भनेको? खालि ऊ ऊ ऊ मात्रै आउँछ, ठ्याक्क शब्द ठ्याक्क दिमागले उत्तिखेर निकाल्दैन। अब यस्तो भयो भने गाह्रो हुन्छ। कोही कोही बेलामा टाउको दुख्ने अवस्था पनि हुनसक्छ, कसो कसो टाउको एकदम झन् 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 हुने यस्तो हुनसक्छ। यसका लागि चाहिँ उपचार गर्नुपर्ने हुन्छ। यस्तोमा कुकुरको सेवा गर्नु राम्रो मान्छौँ। अनि राहुको मन्त्र ओम राहुँ राहवे नमः यो मन्त्रको उच्चारण गर्नु राम्रो मान्छौँ हामी। र सँगसँगै अर्को कुराकानी रहन्छ, शनि 12 को अङ्कमा छ, शुक्र 1 को अङ्कमा छ, दोषयुक्त खासै त्यत्र ठुला कुराहरू छैनन्। सामान्य यो माङ्गलिक दोष छ, माङ्गलिक दोषलाई पनि केन्द्रीयगते च राहु न मङ्गली दोष भन्ने एउटा सूत्रले त्यसै आफै विलय गरिसकेको छ, त्यसमा त्यत्रो ठुलो हुँदैन होला। सँगसँगै यो उत्पादकत्व क्षेत्रमा फलाउने फुलाउने बोल्ने कम्पनीहरू खोल्ने हुन्छ नि, बोल्ने कम्पनी है, यही रेडियो टेलिभिजन होइन, यस्तो मास मिडिया यस किसिमका कुराकानी हुन्छन् नि, यस किसिमका व्यापार व्यवसाय जागिर तपाईँका लागि राम्रा रहन्छन्। राम्रा अन्तर्गतमा अब दशा कस्तो चल्दैछ, अहिले चल्दै गरेको दशा हेर्छौँ हामी। सम्भवतः हामी कार्यक्रमको अब अन्तिम अन्तिममा छौँ। तपाईँको दशाका लागि चाहिँ केतुको दशा चल्दै रहेछ अहिले 77 सालको 7 महिनाको 15 गतेसम्म। यसले निन्द्रामा केही असर गर्छ कि भन्ने सङ्केत गर्दछ। निन्द्रा अपुग भइसकेपछि जागृत अवस्थामा हामी सक्रिय हुँदैनौँ, जागृत हुँदैनौँ, मस्तिष्क सृजनशील हुँदैन। अब सृजनशील मस्तिष्क भएन भने अनि काम बिग्रन्छ। अनि किन काम बिग्रियो मेरो जस्तो लाग्छ आफूलाई, किन बिग्रियो किन बिग्रियो थाहा छैन, तर निन्द्रादेखि नै कुरा रह्यो। किन प्रकृतिले आराम बनाएको हो, रातिका लागि आराम भएर दिउँसो तिमी काम गर्न सक्छौ भनेर बनाएको हो। राम्रो तरिकाले आराम भएन भने कसरी काम गर्न सकिन्छ र त्यस अर्थमा निन्द्राको सही व्यवस्थापन गरिसक्नु होला पहिला, अनि चाहिँ तपाईँको लागि राम्रो हुन्छ। पहिला राति कति निन्द्रा पर्दैछ पर्दै छैन भने खाना खानुभन्दा ठिक अगाडि खुट्टा मजाले भिजाएर चिसो बनाएर खानु होला र सुत्न जानुभन्दा ठिक अगाडि मजाले खुट्टालाई पुसपास पारेर सुक्खा बनाएर अनि जानु होला, राम्रो हुन्छ। यति भन्दै बिदा माग्ने बेला भयो। हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि बालुवाटारमा आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। गुगलमा सिधै सर्च गर्नुभयो भने, युट्युबमा सिधै सर्च गर्नुभयो भने भेट्नुहुन्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। विभोरज्यूले राम्रो तरिकाले प्रविधिमा साथ दिनुभयो, उहाँलाई धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।